2077 साल असार 2 गते बसेको मन्त्रीपरिषदको बैठकका निर्णयहरू म सार्वजनिक गर्न गइरहेको छु। सर्वप्रथम अर्थ मन्त्रालयका दुईटा प्रस्ताव जुन निर्णय भएका छन् त्यो सुनाउन गइरहेको छु। नेपालको ऊर्जा क्षेत्रमा लगानी बढाउन र कार्यकुशलता अभिवृद्धि गर्नका लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था, जसलाई हामी आइडिए भनेर चिन्छौँ, त्यसबाट बजेटरी सहयोगको रूपमा प्रस्तावित 10 करोड अमेरिकी डलर करिब 12 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसैगरी साना सिँचाइ आयोजना दोस्रो चरण कार्यक्रम कार्यान्वयनका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 1 करोड 76 लाख स्विस फ्राङ्क अथवा करिब 2 अर्ब 2 करोड 40 लाख नेपाली रुपियाँ बराबरको अनुदान स्वीकार गर्ने निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 2 बमोजिम 2076 12/24 का दिन नेपाल राजपत्रमा प्रकाशित सूचना उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सूचनाको अनुसार यो कतिपय वस्तुहरूमा आयात प्रतिबन्ध गरिएकोमा एउटा राजपत्रमा एउटा प्रतिबन्धात्मक वाक्यांश थप गरी संशोधित सूचना प्रकाशित गर्ने निर्णय भएको छ। त्यो भनेको औद्योगिक कच्चा पदार्थको रूपमा आवश्यक पर्ने मरिच सम्बन्धित उद्योगको उत्पादन क्षमता र खपतको प्रवृत्तिको आधारमा उद्योग विभागले प्रमाणित गरेको परिमाण बमोजिम सम्बन्धित उद्योग आफैले आयात गर्न सक्ने। केही संवेदनशील वस्तुहरू आयातको लागि हामीले प्रतिबन्धित गरेका छौँ। त्यसमा छकडा छ, मटर जसलाई हामी केराउ पनि भन्छौँ त्यो छ, मदिराको आयात प्रतिबन्धितै छ। त्यसै गरी मरिच पनि प्रतिबन्धित थियो, जो चाहिँ अलि धेरै चोरी निकासी हुने सम्भावना भएको वस्तु। तर त्यो प्रतिबन्धले मरिचलाई औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्ने उद्योगहरूले मरिच प्रयोग गर्न नपाएको कारणले ती उद्योगहरू सञ्चालन हुन सकेनन्। त्यसो हुनाले ती उद्योगहरू जो आफै मरिचलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर आफ्नो औद्योगिक उत्पादन गर्छन्, उनीहरूले आफूले चाहिँ आयात गर्न पाउने, तर त्यो चाहिँ सम्बन्धित निकायको स्वीकृतिमा मात्रै गर्न पाउने र आफ्नो क्षमताको आधारमा मात्रै त्यसलाई चाहिँ उपयोग गर्ने भन्ने कुरा निर्णयमा परेको विषयमा स्पष्ट गर्न चाहेँ। त्यसपछि एउटा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा भएको निर्णय म सुनाउन गइरहेको छु। कलङ्की थानकोट नागढुङ्गा सुरुङ मार्ग आयोजना क्षेत्रभित्र पर्ने आवश्यक जग्गा अधिग्रहण गर्दा दिनुपर्ने केही क्षतिपूर्तिहरू का विषयमा निर्णय भएको छ, जसमा श्री 5 को वायु गुठीका मोहीहरूलाई 50% क्षतिपूर्ति रकम उपलब्ध गराउने। उनीहरू आफै जग्गा धनी होइन, तर उनीहरूलाई जग्गा धनी भएको भए मुआब्जा दिन्थ्यो, तर भोगचलन गरिआएको हुनाले उनीहरूलाई क्षतिपूर्ति स्वरूप त्यो चाहिँ निर्माण कार्यमा पर्ने क्षेत्रको लागि 50% त्यो चाहिँ मूल्यको 50% क्षतिपूर्ति रकम दिने भन्ने निर्णय भएको छ। जग्गा धनी प्रमाणपत्र नभएका, प्रमाण पूर्जा नभएका तर मालपोत नापी कार्यालयमा रहेको श्रेष्ठता फिल्ड बुकमा जनाउ रहेका आधारमा मात्र त्यो चाहिँ त्यस्तो किसिमको क्षतिपूर्ति उपलब्ध गराउने गरी निर्णय भएको छ। केही नियुक्तिहरू भएका छन् मन्त्रीपरिषदबाट, म त्यो सुनाउन गइरहेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्ष पदमा झापा निवासी खगेन्द्र प्रसाद अधिकारीलाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यसैगरी संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन र गुम्बा विकास समितिको अध्यक्ष पदमा ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका बस्ने फुपू छेम्बे शेर्पा र कार्यकारी निर्देशक पदमा नुवाकोट दुप्चेश्वर गाउँपालिका बस्ने होमबहादुर दोङलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यसैगरी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकमा डाक्टर राजन खनाल लाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यसपछि केही निर्णयहरू नीतिगत नियमहरू, नीति पास गर्ने नियमहरू र विधेयकहरू संसदमा पठाउने निर्णय भएका छन्। ती म सुनाउन गइरहेको छु। त्यसमध्ये एउटा नेपालको भू उपग्रह नीति 2077 स्वीकृत गरिएको छ। त्यसै गरी विभूषण पहिलो संशोधन नियमावली 2077लाई स्वीकृत गरिएको छ। त्यसै गरी सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति प्रदान गरिएको छ। र त्यसै गरी सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। अर्को एउटा निर्णय म सुनाउन गइरहेको छु सहरी विकास मन्त्रालय अन्तर्गतको। त्यसमा राष्ट्रिय अभिलेखालयमा रहेको देशकै ऐतिहासिक र राजनीतिक महत्त्वका दुर्लभ र अति संवेदनशील सामग्रीहरूलाई जोगाउनु पर्ने राष्ट्रिय दायित्व भएको र सर्वोच्च अदालतबाट तत्काल काम अघि बढाउने तयारीमा रहेको सन्दर्भमा तत्काल राष्ट्रिय अभिलेखालय स्थानान्तरण गर्ने वैकल्पिक स्थान भवनको व्यवस्था भइ नसकेकोले सर्वोच्च अदालतको नाममा कायम गरिएको राष्ट्रिय अभिलेखालयको जग्गा पुनः राष्ट्रिय अभिलेखालयकै नाममा कायम गर्ने र सर्वोच्च अदालतको भवन निर्माणको लागि नपुग हुने जग्गा सर्वोच्च अदालतले प्राप्त गरेको साबिक क्याभलरीको जग्गाभन्दा पूर्वको जग्गा उपलब्ध गराउने भन्ने निर्णय भएको छ। अर्को एउटा निर्णय भएको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको, जसमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम तेस्रो संशोधन नियमावली 2077लाई स्वीकृत गर्ने भन्ने छ। त्यो नियमावलीमा चाहिँ गरिएको परिवर्तन म यहाँहरूलाई सुनाउन गइरहेको छु। खास गरी लामो समयदेखि स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको रकम चाहिँ कोभिडको सन्दर्भमा प्रयोग गरौँ भन्ने एक किसिमको जनमत पनि आएको र चाहिँ संसदमा पनि यो छलफल भएको विषय हुनाले त्यसै अनुसारै यो एउटा थपिएको कुरा चाहिँ के छ भने स्थानीय तहले कार्यक्रम कार्यान्वयन गर्दा कुनै आयोजनाको लागि आर्थिक वर्ष 76-77 मा छुट्याइएको रकम खर्च नभई बचत हुन गएमा त्यस्तो बचत रकम संयोजकले, जो भनेको निर्वाचित सदस्य प्रतिनिधि सभाको सदस्य हुन्छ, निर्देशक समितिका अन्य सदस्यसँग परामर्श गरी सम्बन्धित स्थानीय तहमा रहेको कोभिड-19 को व्यवस्थापनको लागि खोलिएको खातामा सम्वत 2077 साल असार 15 गतेभित्र जम्मा गर्न सक्नेछ भन्ने निर्णय भएको छ। र यसरी जम्मा भएको रकम चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको काममा मात्र प्रचलित कानुन अनुसार खर्च गर्न पाउने भन्ने निर्णय भएको छ। यसले कोभिड-19सँग सम्बन्धित स्रोतको समस्यालाई केही हदसम्म हल गर्ने अपेक्षा गरिएको छ। यही असार 2 गते बसेको मन्त्रीपरिषदको बैठकले गरेका निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेँ। धन्यवाद। मा भएको रकम चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको काममा मात्र प्रचलित कानुन अनुसार खर्च गर्न पाउने भन्ने निर्णय भएको छ। यसले कोभिड-19सँग सम्बन्धित स्रोतको समस्यालाई केही हदसम्म हल गर्ने अपेक्षा गरिएको छ। यही असार 2 गते बसेको मन्त्रीपरिषदको बैठकले गरेका निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेँ। धन्यवाद।
हस् हस् हस्।
यहाँको बरु फुटेज नहुँदा पनि के फरक पर्दैन।
हस् हस् हस्। दाइ रेकर्ड गर्नु पऱ्यो अरे, सिग्नल गएको छैन, सिग्नल गएको छैन रेकर्ड।
हेलो।
5-7 मिनट भने
ए काहीँ छ नि त।
तर हाम्रोमा अनि त्यही त, त्यही भयो नि काम लाग्ने एक्सपर्ट चाहिँ।
24 हेरे।